नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वैशाख 2 गतेदेखि संसद अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने सरकारको निर्णय। बजेट अधिवेशन आह्वानका लागि केही समय संसदको चालु अधिवेशन अन्त्य गर्न लागेको जानकारी। मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि संचार मन्त्री शर्माको भनाई। सबै सञ्चार माध्यमहरूलाई नियमन र प्रोत्साहन गर्न सहज हुनेमा जोड। स्वास्थ्य नीति तत्काल पुनरावलोकन गर्न सरकारसँग सांसद शाहको माग। नागरिकलाई रोग लाग्नै नदिने गरी स्वास्थ्य नीति लिन आवश्यक रहेको जिकिर। युक्रेनको राजधानी किभमा रहेको ठूलो विद्युतीय केन्द्रमा रुसको आक्रमण। आक्रमणमा ट्रान्सफर्मर, टर्बाइन, जेनेरेटरमा क्षति पुग्नुका साथै पावर प्लान्ट पूर्ण रूपमा नष्ट। र आइपिएल क्रिकेटमा आज लखनऊ र दिल्ली खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन वैशाख 2 गते मध्यरातिदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्न निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। काङ्ग्रेसको अवरोधका कारण नभई बजेट अधिवेशन आह्वानका लागि केही समय आवश्यक भएकाले संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गर्न निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अञ्जना शाक्यलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको शर्माले जानकारी दिनुभयो। बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगको अध्यक्ष एवं सदस्य नियुक्ति सिफारिस गर्न समिति गठन गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिने निर्णय गरेको उहाँले बताउनुभयो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष सदस्यको नियुक्ति सिफारिस गर्न देहाय बमोजिमको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ। यसमा अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य रहने व्यवस्था छ। मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रिया सम्बन्धित व्यक्तिहरू मध्येबाट देहाय बमोजिमका सदस्यहरू रहनुहुनेछ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री जगदीश शर्मा पौडेल सदस्य, डाक्टर श्री अर्जुन कुमार कार्की सदस्य, श्री स्टेला तामाङ सदस्य। यो अन्तर्गत हाम्रो सिफारिस समिति बनेको छ। बेपत्ता तथा सत्यनिरूपण मेलमिलाप आयोगको यो पदाधिकारी सिफारिस गर्ने समितिमा र कृषि मन्त्रालयको प्रस्तावमा लामो समयदेखि छलफलमा थियो सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने भन्ने निर्णय पनि भएको छ। र यो हाम्रो परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको ओहायो राज्यको लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्यदूत पदमा नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र यो हाम्रो संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्नको निम्ति सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को राष्ट्रिय सभाको जुन रिक्त एउटा सदस्य पद थियो, राष्ट्रिय सभाको रिक्त रहेको सदस्य पदमा डाक्टर अन्जान शाक्यलाई मनोनयन गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय पनि भएको छ। आजका महत्त्वपूर्ण निर्णयहरू यही हुन्। बाँकी निर्णय फेरि हामी छलफल गर्नेछौँ। यो हाम्रो व्यवस्था संवैधानिक कानुनी व्यवस्था अनुसारै अब बजेट अधिवेशनमा जानुपर्छ। बजेट निर्माणको कामको अब तीव्रता स्वरूप तयारी भइरहेको छ र त्यसलाई केही समय ग्याप गर्नुपर्ने हाम्रो कानुनी बाध्यता नै छ, हाम्रो नियमावलीको व्यवस्था छ। त्यसकारण बजेट अधिवेशन आह्वान गर्नको निम्ति पनि अहिले हामीले केही समय बजेट हाम्रो संसद स्थगित गर्नुपर्ने हुन्छ, त्यो अन्तर्गत हो। अब फेस गर्न नसक्ने, डराउने भन्ने त्यो प्रश्नै भएन नि। यो त छलफल, वार्ता, संवादबाट समस्याको समाधान निस्किन्न भन्ने लाग्दैन। र फेरि उहाँहरूले उठाउनु भएको जे विषय छ, फेरि निरन्तर छलफल भइरहेको छ। संसदभित्र भएन होला, बाहिर हुन्छ छलफलको कुरा समस्या होइन। र उहाँहरूले यदि त्यसो भन्नुभएको हो भने त्यो कुरा साँचो होइन।
यो विषयमा सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जवाफ दिनुभएको छ, बाहिर पनि बोल्नु भएको छ, हामी सबै पनि सरकारको तर्फबाट बाहिर बोलेका छौँ होइन। यो जसरी अब व्यक्ति विशेषलाई केन्द्रित भन्दा पनि समस्या केन्द्रित हुने कुरा ठिक छ, सहकारीभित्र समस्या छन्, सबै समस्या छन् भन्ने कुरा ठिक छ, तर जब हामी व्यक्ति विशेषमा केन्द्रित हुन्छौँ त्यो बेला यथेष्ट तथ्य प्रमाणहरू चाहिन्छन्। व्यक्तिमा केन्द्रित हुने बेलामा त्यस्तो यथेष्ट तथ्य प्रमाणहरू नभएको हुनाले अहिले जसरी एउटा राजनीतिक पूर्वाग्रहको आधारमा जसरी एउटा खालको विषयवस्तुलाई उठाइएको छ संसदभित्र, त्यो बेठिक छ भनेर सरकारले भनिराखेको कुरा हो। र तथ्यबाट प्रमाणित हुँदा दिनमा, तथ्य सत्यमा आउँदा दिनमा त फेरि के हो त भन्नुहुन्छ भने अहिलेसम्म यो सरकारकै पहल कदमी त हो, कुन चाहिँ ठुलो मान्छे भनिने व्यक्तिहरू बचेका छन् र त्यो बचेका छैनन्। त्यसकारण अहिले गृहमन्त्रीज्यूको विषयमा अथवा उपप्रधानमन्त्रीको विषयमा जे कुराहरू उठिरहेका छन् त्यो विषयमा यथेष्ट तथ्य प्रमाण देखिँदैनन्, हाम्रो नै उजुरी दर्ता भएको पनि देखिँदैन। त्यस कारणले गर्दा यो विषयको समाधान कसरी गर्ने भनेर छलफल विषय त हुनसक्छ, तर समग्र सहकारीको विषयमा जुन समस्या छ त्यो समस्या चाहिँ समाधान गर्नुपर्छ भन्नेमा कसैको अन्यथा छैन, सरकारको पनि छैन। सरकारले कार्यदलै बनाएर पहिला सुझाव पनि सङ्कलन गरेको हो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने पनि छ र थप आवश्यक परे थप अध्ययन पनि गर्न सकिन्छ। तर व्यक्ति विशेषमा केन्द्रित हुँदै गर्दाखेरिमा त यसो चाहिँ तथ्य प्रमाण चाहिएला नि, बिना तथ्य प्रमाण त व्यक्तिमा केन्द्रित हुने कुरा पनि भएन। यही विषयमा।
त्यस्तै बैठकले संयुक्त राष्ट्रसङ्घको ओहायोमा राज्यका लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्य दूतमा नियुक्त गर्न निर्णय गरेको छ। प्रवक्ता शर्माले व्यक्ति विशेषलाई केन्द्रित गरेर संसदीय छानबिन समिति गठन गर्न प्रमाण चाहिने भए पनि राजनीतिक पूर्वाग्रहमा राखेको माग पूरा गर्न नसकिने स्पष्ट पार्नुभयो। सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। सिंहदरबारमा आज बसेको बैठकमा विधेयकको सन्दर्भमा सांसदहरूले आफ्नो संशोधन प्रस्तावको औचित्य र महत्त्वबारे जानकारी गराउनु भएको थियो। बैठकमा संशोधनकर्ता सांसदहरू सञ्जय कुमार गौतम र दामोदर पौडेल बैरागीले विधेयकमाथि विभिन्न विषयमा सम्बोधन हुनुपर्ने धारणा राख्नुभएको थियो। सांसद दामोदर पौडेल बैरागीले सरकारी सञ्चार माध्यमलाई प्रभावकारी बनाउँदै जनतालाई हेर्ने अवस्था सृजना गर्नुपर्ने बताउनुभयो। उहाँले हरेक सरकारी सूचनाहरू सरकारी सञ्चार माध्यममा आउने भएकाले सबै जनताले सूचनाको हक प्राप्त गर्न नसक्ने अवस्था रहेको धारणा राख्नुभयो। सरकारी सञ्चार माध्यम नै जनताले नहेरेको अवस्थामा जनताको अधिकारका सूचनाहरू हेर्नबाट वञ्चित हुन सक्ने उहाँको भनाइ छ।
संविधान प्रदत्त नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेका छौँ। रेडियो नेपालमा चाहिँ अन्तर्वार्ता दिएर, टेलिभिजनमा अन्तर्वार्ता दिएर, रासस गोरखापत्रमा लेखेर कसले हाम्रो नेपाललाई चिनायो? किन त्यहाँ चाहिँ मान्छे पुगेका छैन? आज मन्त्रीका इन्टरभ्यू त्यहाँ हामीले हेर्छौँ त, प्रधानमन्त्रीका भनाइहरू त्यहाँ आउँछन् त। यो विषयमा हामीले गम्भीर भएर सोच्न पऱ्यो कि परेन? अक्षरमा त हामीले लेखेका छौँ नि, स्वतन्त्रताको कुरा यहाँ लेखेका छौँ, तर हामीले स्वतन्त्रताको हक जहाँबाट हामीले चाहिँ प्रसारण गर्नुपर्ने हो त्यो हक नै हाम्रो त्यहाँबाट प्रसारण हुन्न भने हाम्रो यी संस्थाहरूले अथवा यी चाहिँ साधनहरूले हामीलाई के देलान् त? एउटा अर्को भनेको सूचनाको हक, नेपाली जनताले सूचनाको हक प्राप्त गरेको छ त? हरेक कुराको सूचना केमा आउँछ? सरकारी मिडियामा आउँछ। तर त्यो सरकारी मिडिया नै मान्छेले हेर्दैन भने उसले रोजगारीका अवसरहरू या आफ्नो चाहिँ कुनै वृत्ति विकासका अवसरहरू या कुनै हिसाबले उसको स्वास्थ्यमाथि परेका असरहरूका सन्दर्भमा सरकारले गर्नुपर्ने दायित्वको सन्दर्भमा उसले सूचना कहाँबाट प्राप्त गर्छ त? सरकारले के सहुलियत दिन्छ या सरकारले नागरिकलाई के दिइरहेको छ भन्ने कुरा कहाँबाट भन्ने त? अरू पत्रपत्रिका पढेर, अरू रेडियो टिभी हेरेर गएर, सुनेर गएर, देखेर गएर मान्छेले त त्यो प्राप्त गर्न सक्दैन। त्यसले गर्दाखेरि पनि यो सूचनाको हक पनि हाम्रो के भएको छ? खोसिएको छ। त्यसले गर्दाखेरि यो बारेमा पनि हामी सचेत हुन जरुरी छ। अर्को कुरा के छ भने अब हामी आफै कमजोर छौँ भने हामीले अरूलाई कसरी तल आउन सक्छौँ? यहाँ भनिएको छ नि त, तटस्थ निष्पक्ष। सरकारको कसैले सुन्दैन, बाहिरकाले अफवाह फैलाएछन्, कसरी नियमन गर्ने त? अब खालि त्यो चाहिँ विश्वकप हुँदाखेरि या चाहिँ तपाईँको चाहिँ यी खालका कार्यक्रम हुँदाखेरि मात्रै तपाईँको चाहिँ त्यो प्रसारण कसले गर्ने भनेर मात्रै रेडियो र टिभीले चाहिँ जिम्मा लिएर या उहाँहरूलाई प्रसारण गर्ने हक दिएर मात्रै त हुँदैन होला। त्यो भएर यो चाहिँ तटस्थ, वस्तुनिष्ठ, तथ्यपरक भन्ने कुरा नै केमा परेको छ अहिले? ओझेलमा परेको छ।
बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सार्वजनिक सञ्चार माध्यमलाई जनताप्रति जवाफदेही र उत्तरदायी तुल्याउन सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक अघि बढाएको भन्दै संशोधनमाथि छलफल गरेर अघि बढ्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 12औं अधिवेशन उद्घाटन गर्दै मन्त्री शर्माले मन्त्री परिषदद्वारा पारित गर्दै मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई सदनमा दर्ता गराउन लागेको बताउनु भएको हो। उहाँले उक्त विधेयकलाई छिटोभन्दा छिटो सदनबाट पारित गर्न सके अहिले विकासमा भएका सबै प्रकारका सञ्चार माध्यमहरूलाई नियमन गर्न र प्रोत्साहन गर्न सहज हुने धारणा राख्नुभयो। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी प्रसारण ऐनलाई पनि समितिबाट पारित गरी संसदमा लैजाने तयारी भइरहेको उहाँले बताउनुभयो। मन्त्री शर्माले पत्रकारहरूलाई सहज बनाउने गरी मन्त्रालयले विभिन्न निर्णय गरेको र आवश्यक अन्य ऐन कानूनहरू निर्माणलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। मुलुकका आएका परिवर्तनलाई संस्थागत गर्दै राजनीतिक र अभिव्यक्ति स्वतन्त्रतालाई स्थापित गर्न सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको उहाँको भनाइ छ।
लाई मात्रै अथवा छापाखानालाई मात्रै हामीले मिडिया बुझेको हाम्रो समय, प्रिन्टेड मिडियालाई मात्रै मिडिया बुझ्ने गरेको समयको हाम्रो जुन विधेयक छ, मिडिया प्रेस काउन्सिल विधेयक, त्यो प्रतिस्थापन हुनेछ र त्यस पछाडि अहिले विकास भएका इमर्जिङ मिडियाहरू, अनलाइन मिडियाहरू सबैको पनि तिनलाई सबैलाई प्रोत्साहित गर्ने कुरा, सबैलाई नियमन गर्ने कुरा यो व्यवस्थित गरिनेछ भन्ने लागेको छ। यसले धेरै नै महत्त्वपूर्ण खुड्किलो पारित गर्छ भन्ने नै लागेको छ। त्यसै गरेर हामीले रेडियो नेपाल, नेपाल टेलिभिजनलाई एक ठाउँमा राखेर त्यसलाई एक आपसमा मर्ज गरेर अगाडि बढ्ने पिएसपी सम्बन्धी जुन प्रसारण ऐन सम्बन्धी विधेयक थियो, अघिल्लो पटक राष्ट्रिय सभामा दर्ता भएको तर नमरिसकेको भएको हुनाले हामीले आज समितिको बैठकमा यही विषयमा छलफल गर्ने भन्ने कुरा छ। यो प्रसारण ऐनलाई छिटोभन्दा छिटो हामीले समितिबाट पारित गरेर संसदमा लैजाने हामी त्यो प्रक्रियामा छौँ र त्यो संसदमा लामो समय लिँदैन त्यस पछाडि। त्यो भएको हुनाले हामीले यो ऐनलाई पारित गर्दाखेरिमा एउटा खालको सरकारी मिडियाहरूको बिचमा र समग्र मिडिया क्षेत्रमा यसले एउटा राम्रो म्यासेज दिनेछ भन्ने पनि लागेको छ। फेरि पनि तपाईँहरूको सहयोगमा, साथमा, सल्लाहमा, सुझावमा हामीले सञ्चार मन्त्रालयबाट हेर्दाखेरि साना लाग्ने तर धेरै पत्रकारहरूका लागि अलि सहज बनाउने केही कामहरू पनि गरेका छौँ। यहाँहरूलाई थाहा छ, हामीले योभन्दा पहिले 1000 वाटसम्मका रेडियोहरू नवीकरण गर्न काठमाडौँ नै आउनु पर्थ्यो र अहिले हामीले त्यो सम्बन्धित जिल्लामा नै गर्न सक्ने त्यो व्यवस्था मिलाएका छौँ। प्रेस पासकै कुरा सानो कुरा हरेक वर्ष रिन्यू गर्नु पर्थ्यो, त्यसलाई कमसेकम 3 वर्ष गराएर जाउँ त हेरौँ, 3 वर्ष गराएर राम्रै भयो भने अझ वर्ष बढाउन सकिने कुरा पनि भयो, बढाएर जाउँला भनेर 3 वर्षमा प्रेस पास नवीकरण गरे हुने भन्ने त्यो व्यवस्था पनि हामीले अहिले गरेका छौँ। हाम्रो नेपाली राजनीतिमा आएको यो परिवर्तन, हामीले व्यवस्था गरेको व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यहाँभित्र केही सीमा समस्याहरू छन्। हामी सरकार सञ्चालन गर्नेहरूबाट भएका कमी कमजोरीले केही केही निराशाहरू पनि पैदा गरेका होलान्, तर पनि के हो त भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो गणतन्त्रको मूल पक्ष र
उहाँले समाचारहरू सत्य र तथ्यमा आधारित भएर सरकार र जनताको पुलको रूपमा काम गर्न सक्नुपर्ने बताउनुभयो। कार्यक्रममा केही सञ्चारकर्मीहरूलाई सम्मान गरिएको थियो। सत्ता साझेदारी नेकपा एकीकृत समाजवादीकी राष्ट्रिय सभा सांसद मदन कुमारी शाह गरिमाले राष्ट्रिय स्वास्थ्य नीति तत्काल पुनरावलोकन गर्न सरकारसँग माग गर्नुभएको छ। रोग लाग्नै नदिने कुरामा जोड दिने गरी सरकारले सो नीति पुनरावलोकन गर्नुपर्ने सांसद शाहको तर्क थियो। आज राष्ट्रिय सभा बैठकमा पेश गरिएको निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद शाहले हाम्रो जस्तो कमजोर आर्थिक अवस्था भएको मुलुकले नागरिकलाई रोग लाग्नै नदिने गरी स्वास्थ्य नीति लिन आवश्यक रहेको बताउनुभयो। नागरिकलाई रोग लाग्न नदिन सरकारले स्वास्थ्य शिक्षामा जोड दिनुपर्ने उहाँको भनाइ थियो। सांसद शाहले रोगको छिटो पहिचान र निदानका लागि आवश्यक पूर्वाधार विकास र जनशक्ति व्यवस्थापनको काममा पनि सरकारले ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। सांसद शाहले स्वस्थ खानेपानी लगायतको उचित व्यवस्था गरेर पनि सरकारले नागरिकलाई स्वस्थ राख्ने काम गर्नुपर्ने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी कसैले नजरअन्दाज गर्न नसक्ने शक्तिको रूपमा स्थापित भएको दावी गर्नुभएको छ। आज केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले नेपालको राजनीतिमा राप्रपाको भूमिकालाई कसैले नजरअन्दाज गर्न नसक्ने धारणा राख्नुभएको हो। लिङ्देनले पार्टी र एजेन्डाको पक्षमा सकारात्मक सन्देश गएको बताउनु भएको हो। जनप्रदर्शनको समीक्षाको क्रममा लिङ्देनले पार्टी स्थापित शक्तिको रूपमा अगाडि बढिरहेको धारणा राखेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा 27 गते काठमाडौँ केन्द्रित जनप्रदर्शनको समीक्षा भइरहेको श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कार्य सम्पादन समिति सदस्यहरूले आफ्नो धारणा दिने क्रम जारी छ। जोखबहादुर महराले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुभएको छ। आज लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री महराले प्रस्तुत गर्नुभएको विश्वासको मतको प्रस्तावको पक्षमा 48 मत परेको थियो भने विपक्षमा 28 मत परेको थियो। मुख्यमन्त्री महरालाई एमालेका 29 जना, माओवादी केन्द्रका 10 जना, नागरिक उन्मुक्ति पार्टीका 4 जना, जसपाका 3 जना, नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र सांसद खड्ग बस्नेतले विश्वासको मत दिनुभएको थियो। मुख्यमन्त्री महरालाई परेको 48 मत कुल प्रदेश सभा सदस्यको बहुमत भएकाले विश्वासको मत स्वीकृत भएको लुम्बिनी प्रदेशका सभामुख तुलराम घरती मगरले घोषणा गर्नुभयो।
र प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 28 मत परेको छ। मान्य सदस्यहरू, प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा 48 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 86 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री जोखबहादुर महराले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृति भएको घोषणा गर्दछु।
मुख्यमन्त्री महराको विपक्षमा काङ्ग्रेस र जनमोर्चाले मत दिएका थिए। उहाँ चैत 23मा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो बनाउन नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित स्वास्थ्य सबैको सरकार संवाद श्रृङ्खला कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो बताउनु भएको हो। प्रमुख सचेतक बर्तौलाले सुर्तीजन्य पदार्थको सेवनबाट भएको क्षति ठूलो रहेको उल्लेख गर्दै नियन्त्रणको बाटोमा अघि बढ्न सुझाव दिनुभयो। उहाँले कुल मृत्युको 19% मानिस नेपालमा सुर्तीजन्य पदार्थको सेवनका कारण हुने गरेको भन्दै यसलाई नियन्त्रण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले राजनीतिक नेतृत्वहरू पनि गलत कुराको अनुयायी बन्न नहुने बताउनुभयो। उहाँले विश्वका धेरै देशहरूले पूर्ण प्रतिबन्ध गरेर अघि बढेको भन्दै उहाँले यो विषयलाई समाज, राजनीतिक दल, संसद र सरकारको विषय बनाउनु पर्ने बताउनुभयो। प्रमुख सचेतक बर्तौलाले सिंगो देशको प्रतिबद्धता भए मात्रै यस किसिमका समस्या समाधान हुने बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा आफ्नो नेतृत्वमा सरकार निर्माण गर्ने गृह कार्यलाई तीव्रता दिएको छ। केन्द्रमा रहेको नयाँ सत्ता समीकरण घटक दलको समर्थनमा नयाँ सरकार निर्माणको गृहकार्य तीव्रता दिएको हो। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठले घनश्याम चौधरीलाई घटाएर संसदीय दलको नेतामा सांसद कैलाश चौधरीलाई तोकिएता उहाँ आफ्नो नेतृत्वमा सरकार गठनको तयारीमा लाग्नु भएको हो। आफ्नो नेतृत्वको विषयमा गठबन्धन घटक दलमा कुनै दुविधा नरहेको बताउँदै कैलाश चौधरीले आज सरकारको प्रारम्भिक खाका ल्याउने र भोलि वैशाख 1 गते प्रदेश प्रमुख कहाँ दावी पेश गर्न जानकारी दिनुभयो, जसको लागि सत्ता गठबन्धन घटक दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत शीर्ष नेतृत्वका साथै यहाँका सभामुख भीमबहादुर भण्डारीसँग छलफल भएको चौधरीले जानकारी दिनुभयो। एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने शीर्ष नेतृत्वबीच यसअघि एक खाले समझदारी बनेको थियो। पहिलो चरणमा आफ्नो नेतृत्वमा सरकार बनाउने र त्यसपछि समाजवादीलाई सत्ता हस्तान्तरण गर्ने विश्वास नाउपाले दिलाएको छ। नेपाली काङ्ग्रेसका कमल बहादुर शाह नेतृत्वको सरकार चैत 22 गते ढलेपछि प्रदेश प्रमुख नजिर मियाले 10 दिन वैशाख 2 गतेभित्र संविधानको धारा 168 को 2 अनुसार सरकार गठनको लागि आह्वान गरेका छन्। बहुमतको प्रदेश सरकार गठनका लागि 27 जना चाहिन्छ, तर 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा एकजनाका निधन भएको र हालै नाउपाको इन्दिरा गिरीलाई पदमुक्त गरेपछि हाल 51 सदस्य छन्। नेपाली काङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख सहित 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादीका 4, राप्रपा 1 र एकजना स्वतन्त्र सांसद रहनुभएको छ। नयाँ सत्ता गठबन्धन घटक दल माओवादीको 10, एमालेको 10, एकीकृत समाजवादीको 4 र नाउपाको 6 मध्ये 3 र स्वतन्त्र सांसदको समर्थनमा दावी पेश गर्ने नाउपाको तयारी छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय गर्नका लागि आवश्यक सुरक्षा लगायतका व्यवस्था तर्जुमा गरेको जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले वैशाख 1 गतेदेखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन हुने र त्यसका लागि आवश्यक सुरक्षा लगायतका व्यवस्था तर्जुमा गरेको जानकारी दिनुभयो। उहाँले सो क्षेत्रमा व्यवसाय गर्नका लागि व्यवसायी, उपभोक्ता, श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता तोकिएको र उक्त आचार संहिता तथा मापदण्ड स्वीकृत समेत भइसकेको बताउनुभयो। पूर्णकालीन व्यवसायका लागि आचार संहिता र मापदण्डको पूर्ण पालना र कार्यान्वयनका आधारमा त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाएको उहाँको भनाइ छ।
80 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समयका लागि व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी चाहिँ खुल्ला गर्ने तयारी गरेका छौँ। यसको लागि विशेष गरी यसभन्दा अगाडि जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति थियो र त्यहाँ सबै किसिमका व्यवसायहरू सञ्चालन भएका थिएनन्। अब चाहिँ हामीले ती क्षेत्रहरूमा सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुल्ला राख्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ र त्यसका लागि विशेष गरी अहिले हामीले पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेका छौँ। त्यो मापदण्डमा हामीले व्यवसायीहरूले चाहिँ पालना गर्नुपर्ने आचार संहिता, उपभोक्ताहरूले पालना गर्नुपर्ने आचार संहिता, त्यहाँ कार्यरत श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता, स्थानीय बासिन्दाहरूको अधिकार र दायित्व र सुरक्षा संयन्त्रले सुरक्षा प्रदान गर्नका लागि अवलम्बन गर्नुपर्ने विधि प्रक्रियाहरू उल्लेख गरेका छौँ र त्यो आचार संहिता र मापदण्डमा उल्लेखित विषयहरूको पूर्ण परिपालना र कार्यान्वयनका आधारमा हामीले ती क्षेत्रको त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था।
प्रमुख जिल्ला अधिकारी बस्नेतले ठमेलको भगवान बहाल क्षेत्रमा स्थानीयको धेरै बसोबास रहेका कारण सो क्षेत्रमा भने तत्काल पूर्णकालीन व्यवसाय गर्न नपाइने जानकारी दिनुभयो। बाँकेको नेपालगञ्जमा पाठेघर सम्बन्धी शिविर सञ्चालन भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 मा रहेको सहरी स्वास्थ्य केन्द्रमा एक दिने शिविर सञ्चालन गरिएको हो। विपन्न वर्गका दलित तथा मुस्लिम महिलाहरूको पाठेघरको मुखको क्यान्सर चेक जाँच सम्बन्धी शिविर सञ्चालन गरिएको वडाध्यक्ष समीर प्रताप सिंहले जानकारी गराउनुभयो। सशक्त महिला सेल नेपालगञ्जको आयोजना, नेपाल परिवार नियोजन संघ बाँकेको आर्थिक सहयोग र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 को सहकार्यमा उक्त कार्यक्रम आज बिहान सञ्चालन गरिएको हो। उक्त कार्यक्रममा सम्बोधन गर्दै वडाध्यक्ष सिंहले यो शिविर फलदायी र अत्याधिक रूपमा यस क्षेत्रका महिलाहरूले सेवा लिने बताउनु भएको छ। उहाँले आउने दिनहरूमा पनि यस प्रकारको कार्यक्रम स्थानीय स्तरमा ल्याउने प्रतिबद्धता समेत गर्नुभएको छ। पाठेघर सम्बन्धी क्यान्सर बढेको हुनाले आफूलाई चिन्तित भएर स्वास्थ्य लक्षित कार्यक्रम ल्याएको जानकारी गराउनुभयो।
बाँकेको नेपालगञ्जमा निशुल्क सामुदायिक कुकुरलाई बन्ध्याकरण गर्न थालिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नेपालगञ्जको आयोजना र सोल्टिज होप एस्टिज एनिमल रेस्क्यु गुलेरियाको सहकार्यमा सामुदायिक कुकुरको बुधबारबाट बन्ध्याकरण थालिएको हो। नेपालगञ्ज स्थित पशु कार्यालयको परिसरमा 70वटा सामुदायिक कुकुरलाई बन्ध्याकरण थालिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रकी प्रमुख कमला अधिकारीले जानकारी गराउनुभयो। सामुदायिक कुकुरलाई व्यवस्थित गर्ने उद्देश्यका साथ बन्ध्याकरण अभियान सञ्चालन गरेको प्रमुख अधिकारीले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकार अन्तर्गत भेटनरी अस्पतालले यस वर्षबाट आवश्यकता महसुस गरेर सामुदायिक कुकुरलाई बन्ध्याकरण थालेको हो। प्रदेश सरकारको 3 लाख लागतमा 70वटा सामुदायिक कुकुरलाई बन्ध्याकरण गर्न लक्ष्य राखेको छ। प्रदेश बाहेक नेपालगञ्ज उपमहानगरपालिकाले समेत यो कार्यक्रम आफ्नो तालिकामा राखेको बुझिएको छ। सहकारी संस्था सोल्टिजका अध्यक्ष प्रकाश मल्लका अनुसार तुलनात्मक रूपमा आफूले फरक रूपमा यस अभियानलाई अगाडि बढाइरहेको जानकारी दिनुभयो। यसअघि बर्दियामा पनि करिब एक हप्ता अगाडि 60वटा सामुदायिक कुकुरलाई बन्ध्याकरण गरेको अध्यक्ष मल्लले बताउनुभयो। अब अर्थ समाचार। वाणिज्य बैंकहरूले वैशाखका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। आउँदो महिनाका लागि महिनाको अन्तिम दिनमा नै नयाँ ब्याजदर प्रस्ताव गर्नुपर्ने केन्द्रीय बैंकको निर्देशन अनुसार बैंकहरूले वैशाखका लागि चैत 30 गते नै निक्षेपको नयाँ ब्याजदर प्रस्ताव गरेका छन्। सार्वजनिक ब्याजदर अनुसार अधिकांश बैंकहरूले चैतको तुलनामा वैशाखका लागि ब्याजदर घटाएका छन्। 20वटा वाणिज्य बैंकहरूमध्ये 13वटा बैंकहरूले ब्याजदर घटाएका छन् भने 5वटाले स्थिर र 2वटाले केही वृद्धि गरेका छन्। Nepal bank, Laxmi sunrise bank, Machhapuchhre bank, Prabhu bank, Rastriya Banijya bank, global IME bank, Siddhartha bank, prime commercial bank, Kumari bank, Sanima bank, SBI bank, citizen bank र एनआइसी एसिया बैंकले वैशाखका लागि ब्याजदर घटाएका छन्। यस्तै गरी सरकारी बैंक, कृषि विकास सहित स्ट्यान्डर्ड चार्टर, नोबेल हिमालयन र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले ब्याजदर स्थिर राखेका छन्। एभरेस्ट बैंक र एनएमबी बैंकले भने चैतको तुलनामा वैशाखका लागि ब्याजदर बढाएका छन्। चैत महिनाका लागि औसत 5%देखि 7.25%सम्म ब्याजदर तोकेका बैंकहरूले वैशाखका लागि 0.19% बिन्दुले ब्याजदर घटाउँदै 7.06% कायम गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको राजधानी किभमा रहेको ठूलो विद्युतीय केन्द्र टिपिलिया पावर प्लान्टमा आक्रमण गरी पूर्ण नष्ट गरेको छ। राजधानी किभ सहित युक्रेनको 3 ठूला सहरमा बिजुली पुर्याइरहेको विद्युतीय केन्द्रमा क्षति पुगेको एउटा ठूलो पावर प्लान्टमा आक्रमण भएको ऊर्जा कम्पनी सेन्टर एनग्रोले पुष्टि गरेको छ। आक्रमणका कारण विनाशको मात्रा डरलाग्दो रहेको कम्पनीले जनाएको बीबीसीको खबरमा उल्लेख छ। रुसले लामो समयदेखि युक्रेनको ऊर्जा प्रणालीलाई जानाजानी आक्रमणको निशाना बनाउँदै आएको छ। रुसले हिजो गरेको आक्रमणमा ट्रान्सफर्मर, टर्बाइन, जेनेरेटरमा क्षति पुग्नुका साथै पावर प्लान्ट पूर्ण रूपमा नष्ट भएको हो। हिजो बिहान रुसले युक्रेनका विभिन्न क्षेत्रमा भएका विद्युतीय केन्द्रलाई निशाना बनाएर 80 भन्दा बढी मिसाइल र ड्रोन आक्रमण गरेको थियो। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। लखनऊमा हुने यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। यो सिजनमा तेस्रो स्थानमा रहेको लखनऊले अहिलेसम्म 4 खेलमा 3 खेल जितेको छ भने 1 खेलमा हार बेहोरेको छ। अन्तिममा रहेको दिल्लीले अहिलेसम्म 5 खेल खेलेकोमा 1 खेल जित्दा 4 खेल हारेको छ। यी दुई टोलीबीच अहिलेसम्म 3 खेल भएकोमा सबैमा लखनऊ विजयी भएको छ। लखनऊ केएल राहुलको कप्तानीमा छ भने दिल्लीका लागि ऋषभ पन्त कप्तान रहेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वैशाख 2 गतेदेखि संसद अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने सरकारको निर्णय। बजेट अधिवेशन आह्वानका लागि केही समय संसदको चालु अधिवेशन अन्त्य गर्न लागेको जानकारी।
मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गर्न लागि सञ्चार मन्त्री शर्माको भनाई। सबै सञ्चार माध्यमहरूलाई नियमन र प्रोत्साहन गर्न सहज हुनेमा जोड। स्वास्थ्य नीति तत्काल पुनरावलोकन गर्न सरकारसँग सांसद शाहको माग। नागरिकलाई रोग लाग्नै नदिने गरी स्वास्थ्य नीति लिन आवश्यक रहेको जिकिर। युक्रेनको राजधानी किभमा रहेको ठूलो विद्युतीय केन्द्रमा रुसको आक्रमण। आक्रमणमा ट्रान्सफर्मर, टर्बाइन, जेनेरेटरमा क्षति पुग्नुका साथै पावर प्लान्ट पूर्ण रूपमा नष्ट। र आइपिएल क्रिकेटमा आज लखनऊ र दिल्ली खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।